नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रुसी सेनामा भर्ती भएका थप 3 नेपालीको मृत्यु, 4 जना युक्रेनी सेनाको कब्जामा, कुल 10 जनाको मृत्यु हुँदा समेत उद्धारको माग गरिरहेकालाई सरकारले नै पहलै गर्न सकेन।
बालकुमारी घटनामा मृत्यु भएका दुई युवाको गृह जिल्लामै दाह संस्कार। दुई छानबिन समिति बने पनि सत्य तथ्य आउनेमा आशंका। इपिएस विवादप्रति दक्षिण कोरियाको गम्भीर चिन्ता।
गठबन्धनभित्र राष्ट्रिय सभाको भागबण्डा टुङ्ग्याउनै सकस, हारेका शीर्ष नेताहरू आकांक्षी, नयाँ र अवसर नपाएकालाई समावेश गर्ने दलहरूको तयारी। एमाले भन्छ मिलेर जान तयार छौँ।
जापानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 48 पुग्यो। सुनामीको संकट भने टर्यो। टोकियो स्थित विमानस्थलमा दुई जहाज ठोकिँदा 5 यात्रुको ज्यान गयो।
र नेपाल क्रिकेट संघ क्यानले आगामी बिहिबार वार्षिक क्यालेन्डर सार्वजनिक गर्दै उमेर समूह र सिनियर टिमको वर्षभरिका घरेलु खेल तालिका समेटिने। अब समाचार विस्तारमा। रुसी सेनामा भर्ना भएका थप 3 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले थप 3 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले थप 3 नेपालीको मृत्यु भएको सूचना आफूहरूलाई प्राप्त भएको बताउनु भएको हो। मृत्यु हुने स्याङ्जाका हरिप्रसाद अर्याल, धादिङका राजकुमार गिरी र कैलालीका भरत बहादुर शाह रहेको बताइएको छ। यससँगै रुसी सेनामा भर्ना भई मृत्यु हुने नेपालीको संख्या 9 पुगेको छ। नेपालको अवस्था संवेदनशील बन्दै गएको भन्दै कोरिया सरकारले नेपालीको रोजगारीबारे चिन्ता व्यक्त गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीसँग आज भएको भेटमा नेपालका लागि कोरियाली राजदूत पार्क डी योङले गएको शुक्रबार भएको घटनामा ज्यान गुमाएकालाई श्रद्धाञ्जली दिएका छन्। उनले नेपाललाई कोरियाले प्राथमिकतामा राख्दा राख्दै पनि नेपालको अवस्था संवेदनशील बनेको भन्दै चिन्ता व्यक्त गरेको मन्त्रालयको सचिवालयले जनाएको छ। बैठकमा सचिव केवल भण्डारीले नेपालले कोरियाको रोजगारी गुमाउन नचाहेको भन्दै भाषा परीक्षामा देखिएको समस्यालाई समाधान गर्नुपर्ने बताउनु भएको थियो। नेपालबाट कोरिया जान चाहने युवा निकै धेरै भएकाले अहिले खुलाएका बाहेक अरू क्षेत्रमा पनि रोजगारी खुला गर्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै पानी जहाज निर्माण अर्थात् सिप बिल्डिङको क्षेत्रमा फारम भरेका युवालाई अरू क्षेत्रमा पनि फारम भर्न दिन उच्च अदालतले आदेश दिएकाले यसमा सहजीकरण गरिदिन पनि मन्त्रालयले कोरियासँग आग्रह गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकार अनेक काण्डमा फस्न थालेको छ। काण्ड आउनु र छानबिन समितिको नाममा सामसुम पार्नु सरकारको विशेषता जस्तै बनेको छ। सत्तारूढ दलकै नेता समेत सरकारको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। प्रमुख प्रतिपक्ष दल एमाले त राजीनामा नै माग्न थालिसकेको छ। एक रिपोर्ट।
देशमा भ्रष्टाचार, व्यथिति र बेरोजगार चरम उत्कर्षमा पुगिरहेको बेला नयाँ काण्ड आउनु र छानबिन समितिको नाममा सामसुम पार्नु विशेषता नै बन्न पुगेको छ। सर्वहारा जनताको मुक्ति र परिवर्तनको खातिर बन्दुक उठाएको भाषण गरी नथाक्ने पुष्पकमल दाहाल प्रचण्ड देशको कार्यभार सम्हालिरहेका छन्, तर जनताले परिवर्तनको महसुस गर्न सकेका छैनन्। तेस्रो पटक प्रधानमन्त्रीको कुर्सी सम्हालिरहँदा देशमा सुशासन र भ्रष्टाचार अन्त्य गर्ने उद्घोष गरेका प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा फायर खोलेका थिए। तर बिस्तारै सरकारको सुशासनको नारा सेलाउन थालेको छ। प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेस प्रचण्ड सरकारले गरिरहेको प्रत्येक गलत कार्यको किनाराको साक्षी बनिरहेको छ। प्रमुख प्रतिपक्ष दल एमाले भने प्रधानमन्त्रीको राजीनामा माग्न थालेको छ।
सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले यो आयोग सायोग केही हुनेवाला छैन। जनतालाई ढाँट्न, जनतालाई ठग्न, जनतालाई झुक्क्याउन तथाकथित हतारपटर आयोग गठन गरेर गृह प्रशासन आफैले आयोग गठन गरे, त्यो आयोगलाई जनताले मानेको छैन। त्यो त हत्यारा सरकार हो।
यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। यो समिति मार्फत तत्काल सरकारले राजीनामा दिएर मार्ग प्रशस्ति गरिदियो भने मृतकको आत्मालाई पनि शान्ति मिल्छ। समस्याको स्थायी समाधान भनेको यही हो सभापतिज्यू।
सत्तारूढ गठबन्धनमा विभाजन नआई अहिलेको सरकार ढल्दैन। त्यसमाथि प्रमुख सत्तारूढ दलहरूले प्रधानमन्त्रीमा आलोपालोको सहमति गरेका छन्। त्यसैले शीर्ष नेताहरू तैचुप मैचुपको स्थितिमा छन्। प्रधानमन्त्री प्रचण्ड सुशासन र आर्थिक परिवर्तनको रटान लगाइरहेका छन्।
यो सरकार गठन भएको एक वर्ष अहिले पुरा भएको छ। एक वर्षको अवधिमा राजनैतिक स्थायित्व, अर्थतन्त्रमा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाह र सामाजिक न्यायका क्षेत्रमा केही मानकहरू पक्कै पनि स्थापित भएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ती कुरा एक हदसम्म स्थापित पनि भएका छन्, तर म यतिमै सन्तुष्ट भने छैन।
सरकारको काम पुरानो फाइल कोट्याउने र त्यसमा आफूहरूको नाम देखिए छानबिन समितिको नाममा थन्क्याउने काम भइरहेको छ। पछिल्लो समय देशमा बेरोजगारीले सबैतिर अन्धकार देखेका युवाले विदेश जान पाऊँ भन्दै आन्दोलन गर्दा सरकार गोली ठोक्न आदेश दिन्छ। दुई युवाको मृत्यु भएपछि थामथुम पार्न समिति र आयोग बनाइएको छ। सत्य तथ्य छानबिन हुनेमा सत्तारूढ दलकै नेता विश्वस्त छैनन्।
आज न्यायिक छानबिनको समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि तीनजनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तीनटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ।
पीडितहरूले भने घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने र दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने माग राख्दै आएका छन्। देशको व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन हुन नसक्दा विदेशिनेको संख्या बढिरहेको छ। व्यथिति र भ्रष्टाचार मौलाएकै कारण गणतन्त्र ल्याएको भन्नेहरूबाटै लोकतन्त्र र गणतन्त्र खतरामा परिरहेको छ।
हामीले चाहिँ गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, देशलाई औद्योगिकरण गर्न सकेनौँ। त्यसकारणले चाहिँ रोजगारीका लागि लाखौँ लाख नेपाली युवाहरू विदेश चाहिँ जान पर्यो। हामीले जुन लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, नेपाली जनताले ठुलो आश गरे। अब अहिले विदेशमा नोकरी गर्न जान पाइएन भनेर 30-32 हजार नयाँ युवाहरूले राज्यका विरुद्धमा आक्रोशमा आउने भने यो ठुलो घटना हो। त्यसकारणले यसबाट हामीले के बुझ्नुपर्छ भने यही स्थिति रह्यो, यो स्थितिमा हामीले फेरबदल गर्न सकेनौँ भने राष्ट्रको अस्तित्वकै प्रश्न गम्भीर छ।
जतिसुकै गल्ती गरे पनि मन्त्री प्रधानमन्त्रीलाई कारबाही हुँदैन। आदेश मान्नुपर्नेलाई नै कारबाहीको डण्डा चलाउने गलत संस्कार बसेको छ। आदेश माने पनि कारबाही, नमाने पनि कारबाही। गलत काममा समेत राजनैतिक संरक्षणले गर्दा जनतामा चरम निराशा छ। आक्रोशसँगै विकल्पको खोजी पनि भइरहेको छ।
कि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो।
गत शुक्रबार बालकुमारी प्रदर्शनलाई आन्दोलनको स्थितिमा पुर्याउने श्रम मन्त्री शरद सिंह भण्डारी र आन्दोलन चर्किएका ठाउँमा पुगेर स्थिति भड्काउने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालामाथि पनि अनुसन्धान हुनुपर्छ। लोकतान्त्रिक गणतन्त्रमा कानूनभन्दा माथि कोही छैन। उच्च स्तरीय छानबिन समितिले दोषी जोसुकै पाइए पनि कडा कारबाहीको सिफारिस गर्नुपर्छ। सरकारले राजनैतिक संरक्षणको आडमा कारबाही नगरे पनि निर्वाचन मार्फत जनताले कारबाही गर्ने समय बाँकी नै छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। बीपीको मेलमिलाप दिवसले एकै मञ्चमा देखेका शीर्ष दलका प्रमुख नेताहरूको जमघटले सहमतीय सरकारको चर्चा फेरि सुरु भएको छ। नजिकिएको राष्ट्रिय सभा निर्वाचन, त्यसका लागि गरिने भागबण्डामा शून्य भइरहेको एमालेलाई पनि समेट्ने प्रधानमन्त्रीको चाहना, एमालेको अफरलाई देखाएर बढी सिट लिन काङ्ग्रेसले गरेको बार्गेनिङ लगायत घटनाक्रमले पनि सबै दल छुट्टै च्याखे दाउमा रहेको अड्कल काट्न सकिन्छ। एक रिपोर्ट।
आम निर्वाचनको एक वर्षपछि बीपीको मेलमिलाप दिवसले शीर्ष दलका प्रमुख नेताहरूलाई एकै मञ्चमा भेट गरायो।
राजनैतिक मुद्दामा तिक्ततापूर्ण सम्बन्ध भए पनि आवश्यक पर्दा एउटै मञ्च सेयर गर्ने उच्च कोटिको लोकतान्त्रिक संस्कार नेपालबाहेक सायदै अन्य मुलुकमा देखिएला। तर मेलमिलाप दिवसमा देखिएको हार्दिकतालाई कसले कसलाई धोका दिने भन्ने विषयको सुरुवातीका रूपमा समेत टिप्पणी हुन थालेको छ। किनभने 19 सिटका लागि हुने राष्ट्रिय सभाको निर्वाचन नजिकै आइसकेको छ। यही बीचमा राष्ट्रिय सहमतीय सरकारको रटान लगाउन अझै छाडिएको छैन। नेपाली कंग्रेस अहिलेकै गठबन्धन 5 वर्षसम्म जानेमा ढुक्क छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएदेखि नै स्थिरताका लागि कंग्रेससँग मिल्नुपर्ने पक्षमा एमाले रहँदै आएको छ। राष्ट्रिय सभामा पनि शून्य भइरहेको एमाले कंग्रेसलाई 13 सिट दिएर आफू 6 सिट भए पनि लिने योजना स्वरूप प्रस्ताव नै पठाएको थियो। तर कंग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गरिदिए। कंग्रेसकै मञ्चमा व्यङ्ग्य गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट सन्तुष्ट रहेको कंग्रेसको तलाउमा ढुङ्गा हानेर आफूले माहौल नबिगार्ने बताए।
अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु।
यद्यपि कुरा यतिमा मात्रै सीमित छैन। पटक पटक शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि भन्दै बसेको शीर्ष नेताको बैठकले शान्ति प्रक्रिया बारेमा ठोस सहमति गर्न सकेको छैन। त्यसमाथि कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री जीवन परियारको ओलीसँगको भेट सामान्य थिएन। केही दिन अघि भएको त्यो भेट र ओलीले दिएको 13 सिटको अफरलाई देखाएर कंग्रेसले गठबन्धनमा बार्गेनिङ पावर मजबुत बनाइरहेको छ। चियापानदेखि अरू औपचारिक कार्यक्रममा समेत एकले अर्कालाई छल्ने गरे पनि एकले अर्काको भाषण सुन्ने वातावरण देउबाले बनाए। ओलीले प्रधानमन्त्रीको अफर गर्दा समेत अस्वीकार गरेका देउबा आफैले ओलीलाई फोन गरेर कंग्रेसको कार्यक्रमको प्रमुख वक्ता बनाउनुलाई समेत सामान्य आँक्न सकिँदैन। यसलाई पनि कतिपयले राष्ट्रिय सहमतिको प्रयासका रूपमा बुझेका छन्।
नेपालमा एउटा राम्रो कुरा के छ भनेदेखिलाई सबै पार्टीहरू एक ठाउँमा बस्ने हाम्रो देशमा जो चाहिँ नि संस्कार बनेको छ, सायद धेरै कम देशमा यो चाहिँ नि मान्छे छक्क पर्छन्। जस्तो नेपाली काङ्ग्रेसको जन्म जयन्ती मनाउँदाखेरि अरू पार्टीका नेता आएको देख्दाखेरि त विदेशबाट आउने छक्कै परेका हुन्छन् त्यो। त्यसकारण चाहिँ नि हाम्रो देशमा एउटा अत्यन्तै राम्रो छ।
तल्लो तहका नेताहरूमार्फत सत्ता यात्राकै कुरा एमालेसँग गराउने काममा कंग्रेस सक्रिय बन्दा माओवादीले पनि अर्को ग्रीन सिग्नल देखाएको छ। राष्ट्रिय सभामा शून्य भइरहेको एमालेलाई दया देखाउँदै केही सिटमा भए पनि समेट्ने रणनीतिमा प्रचण्ड देखिएका छन्। एमालेलाई पाखा लगाएर जानुभन्दा पनि समेटेरै गए संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सहज वातावरण बन्नेमा प्रचण्ड छन्। एमालेलाई बिच्किन नदिनेकै लागि संवैधानिक पदहरूमा समेत गठबन्धनले भागबण्डामा समेट्दै आएको छ। यसको नतिजाका रूपमा जनस्तरबाट तीव्र आलोचना भएका सरकारका निर्णयमा एमाले मौन रहेर समर्थन जनाउँदै आएको छ। यसको पछिल्लो उदाहरणका रूपमा नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय, एनसेल प्रकरण र बालकुमारी घटनालाई लिन सकिन्छ, जुन विषयमा एमाले आलोचनाको निम्ति एक शब्द पनि खर्चिन जाँगर देखाएको छैन। एमाले पनि कुनै पार्टीसँग मिलेर सम्भव भए आफू राष्ट्रिय सभामा मिलेर जाने बताउँछ।
हाम्रो तयारी सबै गरेका छौँ। हाम्रो भोटमा हामीलाई विश्वास छ। अब परिस्थितिमा हामी एक्लैले जित्ने ठाउँ साह्रै कम छ अनि हामी अब मिलेर जान तयार छौँ। हामी त्यसरी अहिले ठोस रूपमा होइन, हामी मिलेर जान तयार छौँ। सरकार बनाउने कुरामा त राष्ट्रिय सभाको कुनै भूमिका हुँदैन अनि होइन, त्यस कारणले त्यसमा कसले कति जित्छ भन्नेकै अर्थ रहन्न नि। त्यसैले त्यहाँ सबैको हुँदा ब्युटी हुन्छ, सबैको नहुने जुन विधि अप्नाइयो त्यो विधिले जसले जसको स्ट्यान्ड छ गठबन्धन गरेपछि गयो भन्ने खालको जुन बनायो त्यसमा केही अब हामीलाई आपत्ति र निराशा पनि छैन, कसैको दयाको भेख माग्नु पनि छैन। एमाले आफ्नो स्ट्यान्डमै विश्वास गर्दैन।
त्रिशङ्कु संसद अस्थिर अङ्कगणितका कारण देशमा स्थिर सरकारको खोजी हुनु सामान्य र स्वाभाविक कुरा हो। प्रचण्डसँगको गठबन्धन फुटाउन नहुने एउटा तब्का पनि कंग्रेसमै छ भने प्रचण्डबाट पार नलाग्ने बताउने अर्को तब्का पनि कंग्रेसमै छ। यही अवस्थामा एमाले सहितका सबै ठूला दल मिलेमा सरकार चोइटिए पनि खासै फरक नपर्ने र आफू कुर्सीमा बसिरहने फाइदामा देउबा छन्। त्यसमाथि सर्वदलीय सरकार बने ठूलो दलको हैसियतमा आफै नेतृत्व लिन पनि कंग्रेस अघि सर्नेछ। प्रचण्ड पनि संक्रमणकालीन न्याय टुङ्ग्याउने बहानामा एक वर्षभित्रै एमाले मिलिहाले आफ्नै नेतृत्वमा सर्वदलीय सरकार 5 वर्ष चलाउने झिनो आशा बुनिरहेको छ। राष्ट्रिय सभाको निर्वाचन अगावै सकभर सत्ता गठबन्धनमा दरार ल्याउने नभए गठबन्धनमै मिसिने रणनीतिमा एमाले देखिन्छ। कोशीमा शेखर पक्षलाई काखी च्यापेर सरकार बनाए झैँ राष्ट्रिय सभा निर्वाचनमा पनि शेखर पक्षलाई नै फेरि एमाले फकाउन नसक्ला भन्ने विषयमा पनि विश्वास गर्न सकिँदैन। त्यसकारण सबैले मिल्ने कसरत गरे पनि अभिष्ट भने कसले कसलाई सकाउने, कसले कसलाई धोका दिने र आफू सत्तामा कसरी पुग्ने भन्नेमा मात्र सीमित देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
इपिएस परीक्षाको फारम भर्ने विषयमा प्रहरीसँगको झडपमा ज्यान गुमाएका सुजन राउत र वीरेन्द्र शाहको शव गृह जिल्लामा आज अन्त्येष्टि गरिएको छ। कोरियाको सपना देखेर काठमाडौँ छिरेका यी दुई युवाको शवसँगै परिवारले सपना पनि बन्द बाकसमा सेनाको हेलिकप्टरबाट 5 दिनपछि घर फर्किएको छ र आज नै अन्त्येष्टि समेत गरिएको छ।
बालकुमारी आन्दोलनमा प्रहरीले आवश्यकभन्दा बढी बल प्रयोग गर्दा मारिएका दुई युवाको शव 5 दिनपछि बल्ल उठेको छ। मंगलबार दिउँसो नेपाली सेनाको स्काई ट्रक मार्फत दुवैजनाको शव सुर्खेत लगिएको थियो। सुर्खेतबाट दैलेखमा सुजन रावतको शवलाई सेनाकै हेलिकप्टरबाट गृह जिल्ला पुर्याएर अन्त्येष्टि पनि गरिएको छ भने वीरेन्द्र शाहको शवलाई पनि सेनाकै हेलिकप्टरमा अछाममा परिवारलाई जिम्मा लगाइएको छ। वीरेन्द्रको पनि आजै अन्त्येष्टि गरिएको छ। भविष्य खोज्न कोरियाको सपना देखेर काठमाडौँ छिरेका सन्तानको शवलाई बाकसमा हालेर घरमा लाँदै गर्दा परिवारका सदस्य विक्षिप्त बनेका छन्। दुई युवाको शवसँगै परिवारकै सपना पनि उपत्यकाको चौडा र फराकिला सडकमा ढल्यो र सास नभए पनि लास घर फर्किएको छ। 4 दिनसम्म शव नबुझेका पीडित परिवारले सोमबार सरकारसँग भएको वार्तामा 4 बुँदे सहमति गरेपछि शव बुझेका हुन्। प्रधानमन्त्रीले नै बालकुमारी घटना सामान्य नभएको धारणा व्यक्त गरिरहँदा उनकै पार्टी नेकपा माओवादी केन्द्रले पनि घटना गम्भीर रहेको र रहस्यमय रहेको निष्कर्ष निकालेको छ। रोजगारी नपाएर युवाहरू विदेशिनकै लागि तातो गोली खान तयार छन्, तर पनि राज्यको आँखा खुल्दैन। नयाँ उद्योग कल कारखाना खोल्नु त परेको कुरा, भएकै पनि बन्द छ। अहिले चलिरहेका सरकारी स्वामित्वका कतिपय उद्योग बन्द हुने अवस्थामा पुगिरहेका छन्। ती कल कारखाना सञ्चालन गर्नेतर्फ राज्यको ध्यान जान सकेको देखिँदैन। स्वदेशमा रोजगारीको अवसर बन्द हुँदै जाँदा युवाहरू भने विदेशिने क्रम तीव्र रूपमा बढिरहेको छ, जसलाई कोरियाली भाषा परीक्षा दिन नपाएको झोकमा प्रदर्शनमा उत्रेका युवाको भिडले नै पुष्टि गर्छ। बेरोजगार युवालाई रोक्न देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ राज्य असफल भइसकेको छ। बरु विदेश जान्छु भन्ने युवामाथि गोली बर्साउँदै मृत्युवरण गर्न बाध्य पारेको छ। आफ्नो आवाज उठाउन सडकमा समेत निस्कन रोक लगाउँदै बन्दुकको गोली प्रहार गरेको छ। तर पनि बेरोजगारीकै कारण पीडामा रहेकाहरू गोली खान तयार छन्, देशभित्र रोकिन पटक्कै चाहँदैनन्। यो राज्य आफैले गरेको गम्भीर अपराध हो, तर यो अपराधको जिम्मा लिन सरकार तयार छैन। फलस्वरूप नेपाली आमा बुबा सन्तान गुमाउँदा असह्य पीडा भोग्न बाध्य छन्। आफ्नो सन्तान गुमाउनुको पीडा त छँदैछ, यद्यपि उनीहरू आफूहरूले जस्तो अरू नेपालीले भोग्न नपरोस् भन्ने कामना गर्छन्।
अब राज्य आतङ्क हो यो आन्दोलनमा तिनीहरूको ज्यान, दुईजनाको ज्यान गए तापनि पछिका पिँढीहरू मेरो लागि त्यो भँदै यिनी भाइहरू मेरो लागि सब बराबर हुन्। यिनीहरूले पनि रोजगार पाउन् भोलिका, अहिले त्यो बाबुले पाए जस्तो तिनीहरूले नपाउन्। तडपेका छौँ त्यसरी यिनी नानी बाबुहरूको बाबुआमाले तडपिन नपरोस्, तिनीहरूको फ्यामिलीले तडपिन नपरोस्।
गत शुक्रबार ललितपुर महानगरपालिका 8 बालकुमारी स्थित इपिएस कोरिया शाखामा परीक्षा फारम भर्ने विषयमा प्रहरी र आवेदन दिन पुगेकाहरूबीच झडप भएको थियो। उक्त झडपमा प्रहरीले गोली प्रयोग गर्दा सहारा रावतको ज्यान गएको थियो। परिवार र आन्दोलनकारीले आफ्नो माग पूरा नभएसम्म शव नउठाउने भन्दै राज्यविरुद्ध सडकमा उत्रिएपछि सरकारले सोमबार परिवारसँग सहमति पत्रमा हस्ताक्षर गरेको थियो। सहमति पत्रमा परिवारको एक एक जनालाई उपयुक्त रोजगार दिने निर्णय गरेको छ भने त्यसबाहेक सरकारले अतिरिक्त थप राहत उपलब्ध गराउन पहल गर्ने पनि दुई पक्षबीच सहमति भएको छ। यसअघि नै मृतक परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ दिने निर्णय गरिसकेको छ। दुवै मृतकलाई शहीद घोषणाका लागि पहल गरिने समेत सहमति भएको छ।
केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो।
त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो things are not what they seem भने जस्तो छ, चिज त्यस्तो छैन जस्तो देखिया छ।
प्रधानमन्त्री दाहालले मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेपाली युवा विदेशिने क्रम बढ्नु र देशमै भएकाहरू पनि छिटो पैसा कमाउने मोह बढ्नु अहिलेको मुख्य चुनौती रहेको बताए। पछिल्लो समय नेपालमा शिक्षाको गुणस्तर राम्रो छैन, यसले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन जस्तो नकारात्मक भाष्य निर्माण भएको भन्दै उनले असन्तुष्ट जनाएका छन्।
तर देशभित्रै रोजगारीको अवसर प्राप्त गरेका र सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा पनि छिटोभन्दा छिटो सम्पत्ति आर्जन गर्ने मोहमा अनपेक्षित रूपमा त्यो मोहका कारण विदेश जाने प्रवृत्ति बढ्दै पनि गएको छ।
प्रधानमन्त्रीले देशभित्रै अवसरहरू छन्, यहाँको शिक्षाको गुणस्तर राम्रै छ भनेर विश्वस्त पार्न चाहेका छन्। तर युवामा देखिएको बेचैनीलाई उनले कति गम्भीर रूपमा लिएका छन् त्यो भने बुझ्न सकिएको छैन। यदि उनले बुझेका छन् भने बढ्दो बेरोजगारीले आक्रान्त नेपाली समाजको मनोभावनालाई कसरी र कहिले सम्बोधन गर्छन् त्यो भने अनिश्चित छ। हो, नेताको चस्मा र जनताको चस्मामा यही फरक छ। यही समस्याका साथै धनी र गरिबीच बढ्दो खाडल पूर्णतर्फ सरकार नलाग्दा युवा आक्रोशित छन्। त्यही आक्रोशमा मन्त्री तथा नेताहरूले घिउ थप्ने काम गर्दा बालकुमारी घटना निम्तन गएको छर्लङ्गै छ। चौतर्फी दबावपछि दोषीलाई छोड्दैनौँ भनेर सरकारी पक्षले दिने भाषणबाजी सुन्न त थालिएको छ, तर पीडित परिवारको हातमा लाखको बिटो थमाइदिने र मृतकलाई सहित घोषणा गर्न लागि पर्ने बताउने सरकार हत्यारालाई कारवाही गर्छु भनेर लिखित रूपमा कहीँ कतै उल्लेख गर्दैन। रोजगारीको समस्याले देशलाई जर्जर पारेर राज्य संयन्त्रबाट युवाले ज्यान गुमाउनु पर्ने नीति नेपालीका लागि विडम्बना हो। ज्यान लिने अनि त्यसको मूल्य तिर्छु भन्ने सरकारले नागरिकको सुरक्षा कसरी गर्न सक्छ? सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ। ज्यानको बदला ज्यान भन्दै भोलि नेपाली जनता हिंसात्मक प्रदर्शन र आक्रमणमा उत्रिए भने राज्य सञ्चालन गरिरहेकाहरूले त्यो अराजक भिडलाई कसरी रोक्न सक्लान्? नेपाली जनताको धैर्यताको बाँध फुट्नु अगावै राज्यले बेलैमा सजग हुनुपर्ने देखिन्छ। आगामी दिनमा यस्ता घटना हुन नदिन र युवालाई अराजक बन्न नदिन अहिलेदेखि नै सरकारले दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रको 4 महिने जनतासँग माओवादी रूपान्तरण अभियान सम्पन्न भएको छ। नारामा जनतासँग भनिए पनि कार्यकर्तामै सीमित भएको अभियानलाई माओवादीले भने सफल भएको समीक्षा गरेको छ। जनतासँग साक्षात्कार गर्न नसकेको माओवादीले अभियानलाई सफल ठान्नु उसका लागि उपलब्धि बनेको छ। तर सत्ताको सुविधामा रहेर पनि सङ्कटग्रस्त अवस्थाबाट पार्टीलाई माथि उठाउने विषयमा भने माओवादीको अभियान हात लाग्यो शून्य रह्यो। एक रिपोर्ट।
सत्तारूढ दल माओवादी केन्द्रले पार्टीको खस्कदो साख र जनाधार फर्काउन, माओवादी केन्द्रको पुरानो विरासत बिउत्याउन नेता कार्यकर्ता जनताको घर दैलोमै पुगेर जनतासँग संवाद सुरु गरेको थियो। माओवादीले गत भदौ 16 गते देशभरका वडा स्तरमा एकसाथ जनतासँग माओवादी रूपान्तरण अभियानको सुरुवात गरेको थियो। माओवादी केन्द्रले 4 महिना चलाएको रूपान्तरण अभियान सफल भएको निष्कर्ष निकालेको छ। पार्टीको संगठन तल्लो तहबाटै चलायमान भएको नेताहरूको दावी छ। पार्टीको भातृ संगठनहरूमा रहेको अन्तर्विरोधको अन्त्य भएको र आशाको झिल्को देखिएको माओवादीको निष्कर्ष छ। साथै अभियान सफल भएकोमा माओवादी उत्साहित भएको छ।
अन्तर्विरोधहरू सतहमा आएका छन्। पार्टीभित्रको अन्तर्विरोध पनि सतहमा आएको छ। त्यसै गरी चाहिँ जनवर्गीय सङ्गठनका अन्तर्विरोधहरू पनि सतहमा आएको छ। अनि यता मोर्चाका अन्तर्विरोध पनि सतहमा आएको छ। यसले चाहिँ धेरै राम्रोसित अन्तर्विरोध हल हुँदै पनि गएका छन्। अर्को त्यो आउने क्रमसँगै मूल्याङ्कनको जबरजस्त आधार तयार भएको छ। अब हामीले फेरि माग पनि छ, कार्यकर्ताको माग के छ भने हामीले विधानअनुसार चल्नुपर्छ, नियमावली अनुसार चल्नुपर्छ, पार्टीको कार्यदिशा अनुसार कार्यविधि अनुसार चल्नुपर्छ। त्यसै गरी चाहिँ आन्तरिक निर्देशनहरू दिएको छ, त्यो अनुसार सबभन्दा बढी त माथिबाट पालना गर्नुपर्छ भन्ने खालको कुरा कार्यकर्ताले पनि उठाएका छन्।
4 महिने पार्टी रूपान्तरण अभियान सफल भएको उद्घोष गरेको माओवादीको विरासत फर्काउने अभियान यथार्थमा भने ठिक उल्टो बनेको छ। सत्ता सुविधाको प्रयोग गर्दै पार्टीको जनाधार उल्ट्याउने माओवादीको लक्ष्यले लय समेत दिन सकेन।
जनतासँग घर घरमा पुगेर संवाद गर्ने भनिए पनि कार्यकर्ता कार्यक्षेत्रमा देखिएनन्। पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै ओडा ओडामा पुग्दा नेता कार्यकर्ताको उपस्थिति न्यून रह्यो। सत्ताको बलमा संगठन सुधार्ने अध्यक्ष प्रचण्डको सपनामा नेता कार्यकर्ताको बल पुगेन। बरु प्रचण्ड आफै ओडा तहमा पुगे, उनका नेता कार्यकर्ता भने जनतासम्म पुग्न सकेनन्। माओवादीको अभियान जनता लक्षित भए पनि केही थान कार्यकर्ता भेटमा सकियो। अझ पार्टीका प्रभावशाली नेताहरू आआफ्नै काममा हराए। सत्ता साक्षी बनाएर सङ्कटग्रस्त अवस्थाबाट पार्टीलाई माथि उठाउने सवालमा माओवादीको अभियान हात लागे शून्य बनेको छ। प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्ड आफैले पनि अभियानका क्रममा नेता कार्यकर्तामाझ गुनासो गरेरै समय बिताए।
हामीले नेपाली जनताको अधिकारको निम्ति एउटा अन्तर्राष्ट्रिय लडाईँ लडेका छौँ। यो स्तरको लडाईँ नेपालले अहिलेसम्म लडेको थिएन। यी सबै कुरा माओवादी केन्द्रको नेतृत्वमा भएका असाधारण ऐतिहासिक कामहरू हुन्। यसलाई तपाईँ हामीले छाती खोलेर जनतामा पुर्याइदिन पर्यो। माओवादी बलियो भयो भने यस्ता राम्रा काम हुन सक्छन्।
प्रचण्डको गुनासो जिउको त्युँ छ। संसदको तेस्रो शक्ति भएर पनि सत्ता हत्याउँदा हर्षित बनेका माओवादी नेता कार्यकर्ता सत्ता र सेवा सुविधाबाट वञ्चित भएपछि अध्यक्षसँग असन्तुष्ट छन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको कुर्सी जोगाए पनि पार्टीका नेताहरू सत्ता र शक्तिविहीन हुँदा पार्टी पंक्तिमा चरम निराशा मात्र छैन, प्रचण्ड पार्टीभित्रै आँखाको तारो बनेका छन्। फलत माओवादी जन सरकारको कामको प्रचार र प्रशंसा गर्न इच्छुक देखिँदैनन्। सँगसँगै सरकारमाथि उठेका कतिपय सवालको प्रतिरक्षा गर्न समेत अग्रसर हुँदैनन्। आफ्नै सरकारको बचाउमा माओवादी नेता कार्यकर्ता फितलो देखिन्छन्। कमजोर संसदीय अङ्कगणितका कारण गठबन्धनमा ढुलमुले प्रवृत्ति देखाइरहेका प्रचण्ड पार्टी पंक्तिकै पेलानमा पनि छन्। प्रचण्डलाई आफ्नै छोरी गङ्गा पछिल्लो समय एनसेल काण्डमा मुछिएपछि गलपासो बनेको छ। विभिन्न सङ्कटको सामना गरिरहेका प्रचण्ड सत्ताको घेराबन्दीमा पनि उत्तिकै परेका छन्। तर यी सबै विषयमा माओवादीको रूपान्तरण अभियान देखावटी पनि बन्न सकेन। सत्ता जोगाउन र पार्टीलाई माथि उठाउने उद्देश्य लिएर थालिएको रूपान्तरण अभियानले जनता र कार्यकर्तामा न त उत्साह थप्यो न त पार्टी पंक्तिमा आशा नै। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। सत्ता घटकहरू गठबन्धनकै बलमा राष्ट्रिय सभा चुनाव क्लिन स्वीप गर्ने रणनीतिमा छन्। फलत राष्ट्रिय सभा चुनावमा गठबन्धन दलकै उम्मेद्वारको चर्चा छ। शीर्ष नेतृत्व दलीय भागबण्डाको रस्साकसीमा रहँदा संसदीय चुनावमा पराजित भएकाहरू पहुँच र पावरको भरमा राष्ट्रिय सभा छिर्ने दाउमा छन्। एक रिपोर्ट।
राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी मनोनयनको समय नजिकिँदै गर्दा सत्तारूढ गठबन्धन दलहरूभित्रको रस्साकसीले चुनावी सरगर्मी ह्वात्तै बढाएको छ। सत्ता घटक दलहरू गठबन्धनको बलमा राष्ट्रिय सभा चुनावमा क्लिन स्वीप नै गर्ने रणनीतिमा छन्। फलत उनीहरू एमाले सहित अन्य दललाई जिल्लै बनाउने भित्री रणनीति सहित भागबण्डामा छन्। सत्ता र गठबन्धनको सुविधाकै कारण चुनावमा जितको सुनिश्चितताले सत्तारूढ दलमा आकांक्षीहरूको लर्को थेगिन सक्नु छ। वडा अध्यक्षदेखि पार्टीका केन्द्रीय पदाधिकारी, पार्टीका प्रभावशाली नेताहरू राष्ट्रिय सभा छिर्ने दाउमा छन्। जनताले संसदीय चुनावमै नपत्याएकाहरू समेत राष्ट्रिय सभा छिर्ने दौडमा देखिएपछि चुनावको चर्चा थप बढेको छ। राष्ट्रिय सभामा 20 सिट खाली हुँदैछ, तर आकांक्षीहरूको लर्को सयौंको संख्यामा छ। गठबन्धनमै चुनाव लड्ने तर धेरै भाग हत्याउने पार्टीगत निर्णय गरेको नेपाली कंग्रेसले गठबन्धनमा भागबण्डा गर्दा 10 सिट पाउने देखिन्छ, तर आकांक्षीहरूको संख्या झण्डै 20 गुणा बढी छ। सत्तारूढ दल नेपाली कांग्रेसकै 500 बढी नेताहरू राष्ट्रिय सभामा आकांक्षी छन्। चुनाव हारेका कृष्णप्रसाद सिटौला, सुजता कोइराला कोशी प्रदेश सिफारिसमा पहिलो नम्बरमा छन्। चुनाव हारेका दिला सङ्ग्रौला, आङ्गेलु शेर्पा मात्र होइन, टिकट नपाएका मिनेन्द्र रिजाल पनि सिफारिसमा छन्। कृष्णप्रसाद सिटौला र गोपालमान श्रेष्ठ राष्ट्रिय सभा अध्यक्षकै लबिङमा छन्।
समानुपातिकबाट संसद छिर्न नपाएका आनन्द ढुङ्गाना, गोपालमान श्रेष्ठ, अब्दुल सत्तारहरू संसद छिर्न नेतृत्वसँग मरिहत्ते नै गरिरहेका छन्। तथापि काङ्ग्रेसको केन्द्रीय समिति बैठकले यसपटकको निर्वाचनमा नयाँ र पार्टीमा योगदान गरेका र संसदीय क्षेत्रमा योगदान गर्न सक्ने क्षमता भएका स्वच्छ छविका व्यक्तिलाई टिकट दिने नेताहरूको दावी छ।
भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ।
नीतिगत निर्णय भन्दा सभापति देउबाको हुकुम चल्ने काङ्ग्रेसभित्र अहिले आकांक्षीहरू देउबाको दैलोमा पुगेर झोली थापिरहेका छन्। देउबाले तथास्तु भनिदिए राष्ट्रिय सभाको ढोका खुल्ने सम्भावना बलियो हुने बुझेका उनीहरू देउबा फकाउन भगीरथ प्रयासमा छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा पनि चुनाव हारेकाहरू नै हाबी छन्। माओवादीबाट चुनाव हारेका वरिष्ठ नेताहरू राष्ट्रिय सभामा जान लबिङ गरिरहेका छन्। चुनाव हारेका गिरिराजमणि पोखरेल, मातृका प्रसाद यादव, चक्रपाणी खनालदेखि ललितपुर 3बाट पराजित पम्फा भूषाल समेत राष्ट्रिय सभाको आकांक्षीमा गनिन्छन्। त्यस्तै लीलामणि पोखरेल, रामनारायण बिडारीदेखि सभामुख नै भइसकेका ओन्सरी घरती मगर समेत आकांक्षी छन्। सभामुख भइसकेकाले ओन्सरी ताक पर्दा राष्ट्रिय सभाको अध्यक्ष बन्ने दाउमा छिन्। गठबन्धनको भागबण्डामा माओवादीलाई बढीमा 6 सिट पाउने सम्भावना देखिन्छ, तर आकांक्षीहरू सयौंको संख्यामा छन्। माओवादी केन्द्रले राष्ट्रिय सभामा घाइते अपाङ्गता भएका अहिलेसम्म अवसर नपाएकालाई प्राथमिकता दिने दावी गरेको छ।
पार्टीमा त धेरै चाहिँ घाइते अपाङ्गहरू अनि त्यसपछि अहिलेसम्म चाहिँ अवसर नपाएकाहरू, पहुँच र प्रभावमा नभएकाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर प्रारम्भिक कुराकानी चाहिँ भएको छ। सायद अब दिन पनि आउँदैछ, हाम्रो त्यस विषयमा छलफल होला।
सत्ता गठबन्धनका अन्य दलमा पनि चुनाव हारेका र टिकट नपाएकाहरू राष्ट्रिय सभा जान इच्छुक देखिन्छन्। विषय विज्ञता र प्रतिभाका आधारमा नभई नेतृत्व रिझाएको भरमा, पार्टीमा पहुँचको आधारमा, नेतृत्वको चाकडी गरेको आधारमा, नेतृत्वको खल्तीबाट पद बाँड्ने प्रवृत्तिका कारण पनि राष्ट्रिय सभा नेताहरूको व्यवस्थापन र पुनर्स्थापना गर्ने थलो बनेको छ। विज्ञहरूको थलो राष्ट्रिय सभालाई दलगत भागबण्डा र बाँडीचुँडी खाने थलोको रूपमा विकास गरिँदा राष्ट्रिय सभाको गरिमामाथि नै प्रश्न उठ्ने गरेको छ।
जुन प्रत्यक्ष निर्वाचन हारेका व्यक्तिहरूलाई ब्याकडोरबाट भित्र छिराउने एउटा यो संस्थाको रूपबाट विकास भएको छ। प्रष्टै भन्ने हो भने यसमा मै माग्न भने ढुङ्ग्रो लुकाउने कामै छैन। नारायणकाजी श्रेष्ठ वर्तमान गृहमन्त्री होइन, अनि उता वामपन्थीतिरबाट वामदेव गौतम उहाँहरू हार्नुभएको, उहाँहरूलाई ल्याएर त्यहाँभित्र छिराइयो होइन भने त्यो त्यस्तो किसिमको एउटा काइते पारा छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 सांसदको पदावधि फागुन 11 गते सकिँदैछ। एक महिना अघि रिक्त पद पूर्ति गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार आगामी माघ 11 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोकिएको छ। दिनगिन्ती गर्दा राष्ट्रिय सभाको चुनाव हुन अब 24 दिन बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका 3 कर्मचारी निलम्बनमा परेका छन्। कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको भन्दै मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई बिदामा बस्न निर्देशन दिनुभएको छ। मेयर शाहको सचिवालय प्रमुख नूरनिधि न्यौपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल, वरिष्ठ शाखा अधिकृत भगवती बेडारी निलम्बनमा परेको सचिवालयले जनाएको छ। महानगरपालिकाका स्रोतका अनुसार महानगरको कार्यपालिकाले गरेको निर्णय प्रमाणीकरण गर्दा नियतवश फरक बेहोरा लेखिएको आशंका छ। स्रोतका अनुसार कार्यपालिकाले 19 नम्बर वडाको स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण गर्दा 6 जना उल्लेख गरेको पाइएपछि उनीहरू छानबिनमा तानिएका हुन्। 19 नम्बर वडाका वडा अध्यक्ष राजेश कुमार श्रेष्ठले 5 जना मात्रै कर्मचारीलाई निरन्तरता दिन प्रस्ताव गरिएको र कार्यपालिकाले पनि त्यही निर्णय गरेको बताउनुभयो।
अब बाँकी समाचार।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकृत प्रतिवेदन सार्वजनिक भएको छ। सरकारले राजनीतिक रूपमा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका घोषणा गरेका क्षेत्रभित्र पनि ठूलो जनसङ्ख्या अझै पनि ग्रामीण परिवेश र सहरोन्मुख अवस्थामा रहेको मात्र पाइएको बताइएको छ। तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार कुल जनसङ्ख्याको 27% जनसङ्ख्या मात्र अर्धघना, घना र सहरी केन्द्रमा बस्ने देखिएको छ। प्रशासनिक रूपमा विभाजित महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई सहरी क्षेत्रका रूपमा मानिन्छ। 2078 सालको जनगणनाले महानगर, उपमहानगरपालिका र नगरपालिकाभित्र 66.17% र गाउँपालिकामा 33.83% मानिस बस्ने देखाएको छ। यसले 66.17% मानिस सहरमा बस्छन् भन्ने भाष्य बनेको थियो, तर यसले वास्तविक सहर र गाउँमा बस्ने जनसङ्ख्याको उचित प्रतिबिम्बित गर्न नसकेको भन्दै कार्यालयले सहरीकरणलाई पुनः परिभाषित अनुसार प्रतिवेदन सार्वजनिक गरिएको कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले कैलालीमा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने कुरामा कुनै दुविधा नराख्न आग्रह गर्नुभएको छ। मन्त्री राईले शहीद दशरथ राष्ट्रिय विज्ञान प्रतिष्ठान चलाउने कि भन्ने छलफल भए पनि अब त्यसलाई विश्वविद्यालयकै रूपमा अघि बढाउने बताउनुभयो। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्दै उहाँले ठाउँमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कि स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भन्ने विषयमा संघ र स्थानीय सरकारबीच अलमल भए पनि अब विश्वविद्यालयकै रूपमा अघि बढाउने विषयमा सरकार स्पष्ट रहेको बताउनुभयो। उहाँले सो विश्वविद्यालयले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सम्झौता अनुसार 7वटा मेडिकल कलेज सोही विश्वविद्यालयको मातहतमा राख्ने सोच सरकारले अघि बढाएको पनि बताउनुभयो।
डाक्टर गोविन्द केसी जीसँग सरकारले गरेको सम्झौता अनुरूप 7वटा चाहिँ कलेजहरू, मेडिकल कलेजहरू चलाउनु पर्ने। अब ती कलेजमध्ये सम्भवतः केही कलेजहरू चाहिँ नि यो चाहिँ नि विश्वविद्यालय दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको सम्बन्धन अन्तर्गत चाहिँ चल्ने सोच पनि को बारेमा पनि अलिकति छलफल चलेको छ।
मन्त्री राईले विश्वविद्यालय बनाउने कुराको स्वामित्व शिक्षा मन्त्रालयले लिने भएकाले त्यसमा स्वास्थ्य मन्त्रालयसँग विवाद छ भन्ने कुरा नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
अब पालो अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणले टीओडी मिटरका आधारमा मात्रै महसुल लिन पाउने उल्लेख गरेको छ। विद्युत नियमन आयोगको बैठकले डेडिकेटेड र ट्रक लाइनका विषयमा सोमबार गरेको निर्णयलाई प्राधिकरण र उद्योगीहरूले आआफ्नो ढंगले व्याख्या गरिरहेका छन्। तत्कालीन विद्युत महसुल निर्धारण आयोगको निर्णयमा लोडसेडिङ 6 घण्टा वा सो भन्दा बढी कायम भएको अवस्थामा 20 घण्टा वा सो भन्दा बढी समय छुट्टै ट्रक लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकको महसुल डेडिकेटेड ग्राहकको सरह दर कायम गर्ने निर्णय भएको थियो। सोको एकिन मिटर रिडिङबाट नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने निर्णय नियमन आयोगको सोमबार बसेको 218औं बैठकले गरेको हो। आयोगको यसअघि 2078 भदौ 22मा बसेको 133औं बैठकले निर्णय कार्यान्वयन गर्न गराउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइसकेको अवस्थामा निर्णय कार्यान्वयन नभएकाले प्राधिकरणलाई पुनः निर्देशन दिने निर्णय गरेको आयोगले जनाएको छ। शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से आज 30.05 अङ्कले घटेर 2030.10 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा होटल, निर्जीवन बीमा र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै हिमालयन हाइड्रोपावर लिमिटेडको सेयर 10%ले र सिटिजन्स लाइफ इन्सुरेन्सको सेयर 7%ले घटेको छ। समग्रमा बजार रातामे भएको दिन आज चेखुवा हाइड्रोपावर, मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयरिङ हाउस लिमिटेडको सेयर भने 10% बढेको छ। आज 1 करोड 11 लाख किता सेयर 4 अर्ब 4 करोड 46 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 16 करोड 11 लाख रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको इशिकावा प्रिफेक्चरमा हिजो गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 48 पुगेको छ। भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको इशिकावा प्रिफेक्चरमा मात्रै 48 जनाको मृत्यु भएको पुष्टि भएको छ। उद्धार कार्य चलिरहेकाले क्षतिको यकिन विवरण आइ नसकेको अधिकारीहरूले जनाएका छन्। आज बिहान पनि 5.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प र सुनामीका कारण घाइतेको संख्या अहिलेसम्म यकिन छैन। यसैबीच भूकम्प प्रभावित क्षेत्रमा रहेका नेपालीका बारेमा सूचना संकलन भइरहेको एनआरएनएले जापानले जनाएको छ। सोमबारदेखि जापानमा कम्तीमा 155वटा भूकम्पका धक्का अनुभव गरिएको छ। जापानको राजधानी टोकियो स्थित हानेदा विमानस्थलमा अवतरण गर्ने क्रममा जापान एयरलाइन्सको एक यात्रुवाहक विमानमा आगलागी भएको छ। विमानमा आगलागीमा परी 5 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। जापान एयरलाइन्सको विमान अवतरणका क्रममा रनवेमै कोस्ट गार्डको विमानसँग ठोकिएपछि आगलागी भएको हो। सवार रहेको सबै 367 यात्रु र 12 चालक दलका सदस्यहरूलाई विमानस्थलबाट बाहिर निकालिएको छ। बीबीसीका अनुसार दुर्घटनामा परेको कोस्ट गार्डको विमान सोमबार जापानमा शक्तिशाली भूकम्पपछि आपूर्तिहरू पुर्याउन पश्चिमी जापानतर्फ गइरहेको थियो। उडान नम्बर 516 को जापान एयरलाइन्सको विमान होक्काइडोको उत्तरी प्रान्तको न्यू चितोसे एयरपोर्टबाट हानेदा प्रस्थान गरेको थियो। दक्षिण कोरियाको प्रमुख विपक्षी दल डेमोक्रेटिक पार्टी अफ कोरियाका प्रमुखमाथि छुरा प्रहारको घटनाले कोरियाको राजनीतिलाई तरङ्गित बनाएको छ। विपक्षी दलका प्रमुख नेता तथा राष्ट्रपतिका उम्मेद्वारमाथि चुनाव अघि भएको आक्रमणको सर्वत्र निन्दा भइरहेको छ। साथै उक्त घटनालाई राजनीतिकरण गरेर टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
मंगलबार बिहान दक्षिण कोरियाका विपक्षी दलका नेता ली जे म्युङलाई बुसानमा एक व्यक्तिले घाँटीको देब्रे भागमा छुरा प्रहार गरे। आक्रमण गर्ने अन्दाजी 50 वर्षका व्यक्ति पक्राउ परेका छन्। आक्रमणकारीले सुरुमा लीसँग अटोग्राफ मागेर एक्कासी उनलाई छुरा प्रहार गरे। आक्रमणको 20 मिनटपछि लीलाई अस्पताल लगिएको थियो। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार अस्पताल पुर्याएसम्म उनी होसमै थिए। आक्रमण भइरहेको बेलामा सामाजिक सञ्जालमा राखिएका भिडियोमा ली पहिला भिडमाथि ढलेको र त्यसपछि जमिनमा पछारिएका थिए। त्यसै बेला थुप्रै मानिसले आक्रमणकारीलाई समात्न खोजेको देखिन्छ। 59 वर्षीय ली डेमोक्रेटिक पार्टी अफ कोरियाको नेतृत्व गर्छन्। उनी अहिले दक्षिण कोरियाली संसदका सदस्य होइनन्, तर आगामी अप्रिलमा हुने आम निर्वाचनमा उनी उम्मेद्वार बन्ने धेरैले ठानेका छन्। उनले सन् 2022 को राष्ट्रपतिको निर्वाचन 0.73% फरकले हारेका थिए। त्यसबेला युन सुक योलले जितेका थिए। दक्षिण राष्ट्रपति निर्वाचनमा कोरियाको इतिहासमा यो असाध्यै झिनो मतान्तरले पराजित भएको घटना थियो। उनी सन् 2027 मा हुने राष्ट्रपतीय निर्वाचनमा फेरि उम्मेद्वार बन्ने पनि धेरैले ठानेका छन्। राष्ट्रपति युनले आक्रमणको निन्दा गर्दै उनको स्वास्थ्य लाभको कामना गरेका छन्। यसरी विपक्षी नेतामाथि भएको छुरा प्रहारले कोरियाली राजनीतिक तरङ्गित भएको छ। यसले लीको राजनीतिलाई कस्तो प्रभाव पार्छ त्यो भने भविष्यले निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले आगामी बिहिबार वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने भएको छ।
क्यानले आज सूचना जारी गर्दै बिहिबार क्यालेन्डर सार्वजनिक गर्ने घोषणा गरेको हो। त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने कार्यक्रम राखिएको छ। क्यानको नयाँ निर्वाचित कार्य समितिले क्यालेन्डर सहित क्रिकेट विकासको काम अघि बढाउने घोषणा गरेको थियो। सोही अनुसार क्यानले वार्षिक क्यालेन्डरलाई पत्रकार सम्मेलनको आयोजना गरेर सार्वजनिक गर्ने तयारी गरेको हो। क्यानको वार्षिक क्यालेन्डरमा उमेर समूह र सिनियर टिमको वर्षभरिका घरेलु क्रिकेटका कार्यक्रमको तालिका समावेश हुनेछ। बहुप्रतीक्षित फ्रेन्चाइज क्रिकेट नेपाल प्रिमियर लिगको समेत बिहिबार खुलासा हुने अपेक्षा गरिएको छ। चतुरबहादुर चन्द नेतृत्वमा दोहोरिएर आएपछि क्यानले क्यालेन्डर अनुसार संघको गतिविधि अघि बढाउने तयारी गरेको हो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका मुख्य समाचार। रुसी सेनामा भर्ती भएका थप 3 नेपालीको मृत्यु, 4 जना युक्रेनी सेनाको कब्जामा, कुल 10 जनाको मृत्यु हुँदा समेत उद्धारको माग गरिरहेकालाई सरकारले नै पहलै गर्न सकेन।
बालकुमारी घटनामा मृत्यु भएका दुई युवाको गृह जिल्लामै दाह संस्कार। दुई छानबिन समिति बने पनि सत्य तथ्य आउनेमा आशंका। इपिएस विवादप्रति दक्षिण कोरियाको गम्भीर चिन्ता।
गठबन्धनभित्र राष्ट्रिय सभाको भागबण्डा टुङ्ग्याउनै सकस, हारेका शीर्ष नेताहरू आकांक्षी, नयाँ र अवसर नपाएकालाई समावेश गर्ने दलहरूको तयारी। एमाले भन्छ मिलेर जान तयार छौँ।
जापानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 48 पुग्यो। सुनामीको संकट भने टर्यो। टोकियो स्थित विमानस्थलमा दुई जहाज ठोकिँदा 5 यात्रुको ज्यान गयो।
र नेपाल क्रिकेट संघ क्यानले आगामी बिहिबार वार्षिक क्यालेन्डर सार्वजनिक गर्दै उमेर समूह र सिनियर टिमको वर्षभरिका घरेलु खेल तालिका समेटिने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।